अध्यक्षज्यू भनौँ न, हाम्रो श्रम संस्कृति पार्टी कुनै विदेशी इसारामा जन्मेको पार्टी होइन है।
ए भनेपछि अहिलेसम्म जति पनि पार्टीका नेताहरू रहेका छन् यिनीहरू चाहिँ।
मलाई भन्न दिनुहोस्, विदेशी इसारामा जन्मेको पार्टी होइन है। विदेशीसँग कुनै साँठगाँठ उठबठ हामीसँग छैन, अहिले पनि छैन हामीसँग होइन। हामी यो देशलाई माया गर्ने, यो देशलाई चाहिँ एउटा सच्चा देश होइन, एउटा चाहिँ हाम्रो यो देशमा चाहिँ विदेशीको इसारामा कुनै पनि विदेशीको कन्ट्रोलमा कुनै पनि नचल्ने खालको होइन, हामी गर्नु त्यो रिलेसनै तोड्नुपर्छ विदेशीसँग छिमेकीसँग भन्ने हाम्रो धारणा होइन। तर यही देशमा माया गरेर, यही देशमा बसेर यही देशलाई चाहिँ केही बनाऊ भन्ने खालको एउटा जोस जाँगर लिएर जन्मेको हाम्रो संस्कृति पार्टी हो होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पार्टी अध्यक्ष त धरानमा तपाईँलाई यो हामीले यो श्रम संस्कृति पार्टी खोल्नुभन्दा अगाडि, यो पार्टी जन्मिनुभन्दा अगाडि हामी मेहनत र परिश्रम गरेर आएको पार्टी हो कि होइन। हामीले धरानमा चाहिँ अत्यधिक धरानमा चाहिँ आज चाहिँ तपाईँको यो लोकतन्त्र आएको पनि तपाईँको 35-36 वर्षसम्म, पञ्चायतकालको त हिजोको पञ्चायतकालको त त्यो कुरै नगरौँ, यो 36 35 36 वर्षसम्म पनि कुनै पनि पार्टीहरूले कुनै पनि दलले होइन नगरेको कामहरू हामीले त्यहाँ गरेर देखाएका छौँ नि।
यो बिग्रियो त्यो बिग्रियो छोडिदिनुहोस्, को को बिग्रियो उही छुट्छन्, तिनीहरू छुट्न दिनुहोस्।
नचलाउनु मलाई। Please leave me alone.
म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन।
मैले देश छोडेर जाने सोच।
What we read in the books is not education. What we do.
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा विशेष संवाद गर्नको लागि गइरहेको छ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
के छ त सर पछिल्लो माहौलमा? अब श्रम संस्कृति पार्टी देशैभरि फैलियो होइन, यता फेरि 7 दल हो कि 8 दल गठन भयो, अब श्रम संस्कृति पार्टीलाई टक्कर दिला होला नि उनीहरूले?
यस्तो छ, धेरै दलहरू जोडिँदैमा यो देशमा प्रगति हुन्छ भनेर चाहिँ हामीले चाहिँ पहिला पनि धेरैचोटि देखिसकेका छौँ होइन। त्यतिखेर तपाईँका कत्रा कत्रा ठुला पार्टीहरू बनाउँदा जस्तो काङ्ग्रेस र एमाले भएनन् कि होइन, माओवादी र एमाले भएनन् कि, त्यो हुनु ठुलो कुरो होइन क्या। त्यो भइसकेपछिको संरचना जुन बन्छ नि, भइसकेपछि उनीहरूको एउटा गठन हुन्छ नि, त्यसले कति निरन्तरता पाउँछ पाउँदैन भन्ने कुरा हो। हिजो पनि टुट्दै फुट्दै टुट्दै फुट्दै गरेको कुरा त हो नि त, हामी देखेका छौँ नि त। भनेपछि यसरी चाहिँ हामीले खुसी भइहाल्नु पर्ने। अहिले चाहिँ 10 जना 9 जना 12 जना 15वटा पार्टी 10वटा पार्टी 8वटा पार्टी भयो भन्दै ठुलो पार्टी भयो भन्दैमा त्यहाँ कस्ता खालका मान्छेले चाहिँ त्यहाँ नेतृत्व गरेको छ भन्ने कुरामा फरक पर्छ क्या।
गठबन्धन गरेर कुनै पनि त्यस्तो ठुलै उपलब्धि हुन्छ भन्ने जस्तो
देखेका छौँ, विगतले देखाएको छ, इतिहास त ताजै छ नि, इतिहास मरेको छैन नि। तपाईँले देख्नु भएन योभन्दा अगाडिको चुनावमा काङ्ग्रेस र एमाले गठबन्धन गरेर गएको होइन, के चाहिँ गर्यो त यो देशलाई होइन? यो देशलाई तिनीहरूले त्यो गठबन्धन गरेर गएको, अहिले सरकारमा पनि गठबन्धन गरेर सरकारमा गएको थियो होइन, मिलिजुली सरकार बनाएकै उनीहरूले बनाउँदाखेरि आज यत्रो यो देशमा चाहिँ विध्वंस मचाउने, यो देशमा चाहिँ होइन देशलाई ध्वस्त बनाउने जेनजी आन्दोलन भएन। जेनजी आन्दोलनको परिणाम के हो त भन्दा जेनजी आन्दोलन निम्त्याएको उनीहरूले हो नि होइन। जेनजीलाई हामी दोष दिने, जेनजी त सही टाइममा सही समयमा उनीहरूले आन्दोलन गरेको, किनभने यो देशको अत्याचार होइन, यो देशमा भ्रष्टाचार, अत्याचार, कुरीति, बेथिति होइन, तपाईँको चाहिँ सुशासन कायम नभएको कारणले नै जेनजी जन्मेको हो। अनि यहाँ त प्रश्नै छ त,
पछिल्लो समयमा जेनजीहरूलाई नै आतङ्ककारी भनेर ट्याग लगाइसियो।
आतङ्ककारी मात्रै होइन, भोलि तपाईँको फेरि अहिलेको जुन राजनीति अहिले जुन बन्दैछ नि समीकरण, त्यो तालमेल मिलेर चाहिँ तपाईँको संसद पुनर्स्थापना भयो भोलिको दिनमा भने जेनजीहरूलाई नै जेल जानुपर्ने स्थिति आउनेछ, त्यो स्थितिमा पुग्छन् जेनजीहरू, किनभने यो पुरानो सत्ताहरूले त्यो स्थितिमा जेनजीहरूलाई ल्याउँछ भन्ने कुरो हामीले देखिसकेका छौँ नि त।
जेनजीहरूले नै परिवर्तन गरेर अहिले जेनजीबाट नै जुन गठन भएका सरकारले त जेनजीले राखेको माग अनुसार एजेन्डा अनुसार काम गरेको देखिँदैन नि सर।
यस्तो छ, जेनजीहरूले आन्दोलन गरे जुन बेलामा जुन समयमा सही आन्दोलन गर्न खोजेको उनीहरूले सही गरेको पनि हो होइन। यो समयको माग पनि थियो, नेताहरूबाट यो देशको भ्रष्टाचार होइन, नेताहरूको अत्याचार यो सहन नसकेर जेनजीहरूले गरेको थियो। तर जेनजीहरूले जुन अहिलेको आन्तरिक सरकार गठन गर्दै गर्दा होइन, आन्तरिक सरकार कस्तो भइदियो भने त्यही पुरानो दलकै समर्थनमा भइदियो क्या, पुरानो दलकै हालीमुलीले चल्ने भइदियो, हालीमुलीमा चल्ने भइदियो क्या, उनीहरूकै नीति उनीहरूकै विधानमा चल्ने भइदियो। यदि जेनजीहरूको उसमा चल्थ्यो भने त, जेनजीहरूले भने जस्तो हुन्थ्यो भने त तपाईँको यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गराउनुपर्छ भन्ने जेनजीको पहिलो माग हो नि त। यो देशमा भ्रष्टाचारीहरूलाई हिजोका चाहिँ जेनजीहरूका जेनजी जुन शहीदहरूलाई चाहिँ गोली हानी हानी मार्नेहरूलाई चाहिँ गोली हानेर मार्नेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, छानबिन गरिनुपर्छ भनेको उनीहरूले हो नि त। त्यो आजसम्म भयो त। त्यो नहुनुको मतलब भनेको के भने पुरानै पार्टीको शैलीमा होइन, पुरानै नेताहरूको चाहिँ के भन्छ आसेपासेमा चलेको यो सरकार भएको हुनाले यो चाहिँ अब किन जेनजीले नै भोलि मलाई यस्तो लाग्दैछ कि भोलिको दिनमा जेनजीहरू नै जेलमा जानुपर्ने स्थिति आउँछ जस्तो मलाई चाहिँ लाग्दैछ यहाँनिर।
प्रचण्डले एउटै अन्तर्वार्तामा के भन्नुभएको छ भने जेनजी पछाडि बनेका सरकार प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व अथवा सहमतिमा बनेको सरकार हो भनेर आरोप लगाएको छ। यो पुष्टि हो, सत्य हो यो कुरा?
यस्तो हो, मिडियाहरूमा त धेरै मिडियाहरूमा यो खालको पनि एउटा आएको छ होइन, हामीले सुनेका छौँ यो खालको। तर एउटा कुरा के छ भने अहिले यसो हेर्दाखेरि पनि मलाई कस्तो लाग्छ भनेदेखि वास्तवमा पुरानै उनीहरूकै समर्थनमा बनेको हो कि जस्तो पनि लाग्छ। किनभने यहाँ अहिले जुन कामहरू हुँदैछ नि होइन, यो सरकारले अहिले तत्कालीन सरकारले जुन खालको एउटा काम देखाउँदैछ नि, उनीहरूको एउटा हिँड्ने बाटो शैली छ नि, त्यो शैली चाहिँ के भन्छ भने उनीहरूकै होइन, उनीहरूकै एउटा समर्थनमा बनेको र उनीहरूकै भिजन, उनीहरूकै विचारअनुसार चलेको जस्तो चाहिँ देखिएको छ क्या, प्रष्ट देखिएको छ क्या।
हो। अब नेपालमा पनि तपाईँको चाहिँ हिजो मात्रै सुदन गुरुङले लामो समयको अन्तराल पछाडि मैले चाहिँ पछुतो लाएँ, हर्क साम्पाङलाई गृहमन्त्री अथवा प्रधानमन्त्रीको रूपमा मैले चुनिनु पर्ने रहेछ, मैले समर्थन गर्नुपर्ने रहेछ।
भन्नुभयो।
समर्थन नगरेको कारणले गर्दा अहिले चाहिँ प्रधानमन्त्री लगायतका गृहमन्त्रीले पनि ओम प्रकाश आर्यले पनि काम गर्न सक्नु भएन। अब छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनिरहेको छ। अब सुध्रिएकै हो, अब सुदन गुरुङले मान्छे पत्ता लागेकै हो, थाहा भएकै हो।
हजुर, यस्तो हो, त्यो हाम्रो एउटा नेपालीमा के उखान छ भने लगन पछाडिको पोते के काम भन्ने छ नि त होइन। हिजो उहाँले चाहिँ त्यतिखेर हो ठिक छ, उहाँले चाहिँ आएर हाम्रो त्यतिखेरको मेयर अहिलेको चाहिँ हाम्रो पार्टी एउटा नेपालीमा अहिले उखानै छ नि त एउटा होइन, लगन पछाडिको पोते के काम भनेर होइन।
बोल्नुहोस्।
हिजो होइन उहाँले सुदन गुरुङले चाहिँ हामीलाई जे होस् हर्क साम्पाङजी जब हर्क साम्पाङ चाहिँ यो देशको गृहमन्त्री हुनुपर्छ भनेर उहाँले भन्नुभएको कुरा उठाउनु भएको पनि हो। तर उहाँले चाहिँ जब चाहिँ एउटा प्रधानमन्त्रीसँग भेट्न जाँदाखेरि प्रधानमन्त्रीको एउटा भेटमा चाहिँ उहाँले त्यो कुरा उहाँले त्यतिखेर गर्न सक्नु पर्थ्यो नि त, त्यतिखेर उहाँ मुख चबाएर बस्नुभयो। अब अहिले चाहिँ उहाँहरूले बनाएको एउटा गृहमन्त्रीले चाहिँ यो देशमा चाहिँ सुशासन कायम गर्न नसकेको होइन, जेनजीहरूको मागलाई पुरा गर्न नसकेको अवस्थामा चाहिँ आएर अहिले चाहिँ आएर उहाँले चाहिँ 2 महिनासम्म हेर्ने अनि 2 महिना पछाडि चाहिँ तपाईँको यो हुँदैन, सुदन गुरुङ ठिक छैन, अहिले चाहिँ हर्क साम्पाङसँग गुण गाएर अहिले केही हुन्छ र। तर उहाँले त्यतिखेर भन्न सक्नु पर्थ्यो क्या यो कुरा त्यतिखेर मासमा ल्याउन सक्नु पर्थ्यो। जेनजीहरूले सारा जेनजीहरूले पनि बुझ्नुहुन्थ्यो नि त, म त एउटा जेनजीको प्रतिनिधित्व गरेर त्यतिखेर जानुभएको थियो नि त, भने जेनजीहरू सारा जेनजीहरूलाई त्यतिखेर भन्न सक्नु पर्थ्यो उहाँले, हामीले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भनेर प्रधानमन्त्री निवासमा गएर प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीको भेटमा त्यतिखेर भनिदिएको भए, यो जनमानसमा फैलाइदिएको भए के हुन्थ्यो त अहिले होइन।
हो
र त्यतिखेर हर्क साम्पाङलाई हामी पनि भन्छौँ, हाम्रो पार्टी अध्यक्षज्यूले त्यो भन्नु पनि भएको छ होइन, हर्क साम्पाङ यदि चाहिँ त्यतिखेरको गृहमन्त्री प्रधानमन्त्री हुनु यहाँ के के हुन्थ्यो होइन, जनताले सोचेको भन्दा बेसी विकास हुन्थ्यो यहाँनिर होइन।
त्यो
तपाईँको न प्रधानमन्त्री नहुँदै गर्दा पनि यदि गृहमन्त्री पनि त्यतिखेर दिएको थियो भने नि आज यी हिजो गोली चलाउनेहरू जति छन् नि तिनीहरू सबै आज कानुनको कटघरामा आएर जेलमा आज कोचिएका हुन्थे आज होइन। अनि तिनीहरूलाई जतिजना शहीदहरूलाई चाहिँ आज 73-76जना जति कति शहीद साना नाबालक बच्चाहरू मारिए नि, ती मार्नेहरूलाई आज सबै जेलमा तातो आँखा खाएर बसिरहेका हुन्थे तिनीहरू आज।
तपाईँको नेपालकै इतिहासमा यस्तो नेता मैले देखेको छैन है, जबकि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्दा जब जेनजी आन्दोलित भयो, जेनजी आन्दोलन हुने क्रममा 76 जनालाई ताकी ताकी गोली हानेर हत्या गरियो। त्यो त इतिहासकै एउटा रेकर्ड भयो होइन, त्यो एकदमै ठुलो घटना ताजै छ।
त्यो घटना अहिले पनि ताजै छ।
अहिले जबकि तपाईँको 3-4 महिना नै नबित्दै मैले केही पनि गरेको छैन, ल मलाई जेल कोचेर देखाउँदा भनेर त्यो दम्बा आउनु कारण चाहिँ के हो सर? यो खास
त्यो दममा आउनु भनेको अहिलेको तत्कालीन सरकार, आन्तरिक सरकार जुन छ नि त्यो निकममा आउनु हो होइन, कमजोर भएको कारणले हो।
ए कमजोर भएको कारण
नभएदेखि यदि सक्षम सरकार, यदि पावरफुल सरकार थियो भने होइन, त्यतिखेर प्रधानमन्त्रीले र गृहमन्त्रीले अहिले चाहिँ एक्सनमा उत्रिनुहुन्थ्यो भने यो उनीहरू भन्ने अहिले उठ्ने उनीहरू आँट र साहस गर्दैनथे।
नेकपा एमालेका विशेष गरिकन प्रभावशाली नेता महेश बस्नेतले त खुलेआम च्यालेन्ज दिइसक्नुभयो, मलाई छोएर देखाउला, मेरो अध्यक्षज्यूलाई छोएर देखाउँदा के हुँदो रहेछ?
यस्तै हो भने महेश बस्नेतको कुरा किन गर्नुहुन्छ, ओलीको कुरा किन गर्नुहुन्छ? यहाँ तल्लो स्तरको एउटा जुन छ नि सदस्य, तल्लोको भोटर छ नि होइन, जस्तो नेकपा एमालेको जना सदस्य लिएर बसेको छ नि, त्यसले पनि भोलि हप्काउने दिन आउँछ क्या यो सरकारलाई। किनभने काम गरेर देखाउनु पर्यो नि त होइन। यो सरकार के गर्नको लागि गएको थियो? त्यही चुनाव गराउनलाई 84को चुनाव अहिले तत्कालीन अलि एक वर्ष अगाडि सार्नको लागि गएको हो र?
हो,
यहाँ त धेरै मुद्दाहरू थिए, धेरै कामहरू थिए। जेनजीले आज चाहिँ 76जना 78जना जेनजीहरूले चाहिँ नाबालक बच्चाहरू मरेको त्यसैको लागि हो त? उनीहरूले रगतको खोलो बगाएको त्यसैको त्यही चुनावकै लागि हो त? चुनाव गराउनु मात्रै हो भने। तर हिजो चाहिँ देशमा जुन भ्रष्टाचार भयो ती भ्रष्टाचारीको सम्पत्ति छानबिन गरेर होइन, हिजो जुन गोली चलायो भ्रष्टाचारी सरकारले, त्यतिखेर सरकारले गोली चलायो, त्यो गोली चलाउने तिनीहरूलाई एउटा चाहिँ कानुनको दायरामा ल्याएर तिनीहरू सजाय गर्न सक्दैन भने यो सरकारको काम चाहिँ हामीले पनि देखेका छैनौँ नि। के काम थियो सरकारको? एउटा चुनाव गराउनकै लागि मात्रै जाने हो त्यो सरकार, त्यसैको लागि मात्रै स्थापना भएको हो त। त्यतिखेर तपाईँको 77-78जना शहीदहरूले चाहिँ त्यति जेनजीहरूले चाहिँ त्यतिखेर एक चुनावकै लागि मात्रै तिनीहरूले खोलो बगाएको हो त, तिनीहरूले के अरे शहादत त प्राप्त गर्नु परेको हो त।
गृहमन्त्री ओम प्रकाश आर्यले के भन्नुभएको छ भने एकचोटि केपी शर्मा ओलीलाई अङ्कित गरेर के भन्नुभएको छ भने यो तपाईँको जस्तो सरकार होइन, यो क्रान्तिकारी सरकार हो, जेनजी पछाडि बनेको सरकार हो भनिरहँदा पछिल्लो समयमा महेश बस्नेत जस्तो व्यक्तिले तेस्रो तरिकाको जुन चुनौती दिइरहँदाखेरि त्यो चुनौती चाहिँ सामना गर्न सक्नु भएन। जस्तो कि उहाँले चुनौती दिनुभयो, चुनौती दिँदाखेरि महेश बस्नेतले जस्तो किसिमको चुनौती दिनुभएको छ त्यो चुनौती अनुसार चाहिँ काम गर्न सक्नु भएन र त्यो चुनौतीमा उहाँ चुक्नुभयो भनेपछि जेनजीले बनाएका सरकार होइन भन्ने लाग्छ हो यहाँलाई?
यस्तो यो सरकार जेनजीले बनाएको, जेनजीको समर्थनमा हामीले देखुरीमा भए पनि जेनजीको काम गर्नको लागि, जेनजीलेका मागहरू पुरा गर्नको लागि बनेको सरकार होइन, होइन। जहाँसम्म तपाईँको चाहिँ ओमप्रकाश अर्याललाई होइन चाहिँ अहिले महेश बस्नेतले तपाईँको हाम्रो प्रधानमन्त्रीलाई भनौँ सुशीला कार्कीलाई र ओमप्रकाश गृहमन्त्री ओमप्रकाश अर्याललाई जुन महेश बस्नेतले तपाईँको केपी शर्मा ओलीले जुन एउटा भने, जुन यस्तो भन्यो भने तपाईँले भन्नुभएको छ नि, यो भनेको के केपी शर्मा ओलीले र महेश बस्नेत तथा सुशीला कार्कीको र तपाईँको अहिलेको तत्कालीन गृहमन्त्रीको त यिनीहरू त मन मुटु सबै छामेको छ क्या, यिनीहरूको औकात र हैसियत कति छ भने यिनीहरूले बुझेको छ क्या, होइन। हिजो चाहिँ तपाईँको सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि पनि के केपी शर्मा ओली त्यतिखेर सरकारमा थिएन र, होइन, शेरबहादुर देउवा त्यतिखेर न, यिनीहरूले सबै कुरा बुझेको छ। यिनीहरू सबै यिनीहरूले गर्न सक्ने क्षमता यिनीहरूको कति छ भनेको एक एक स्टेप स्टेप बुझेर आज त्यो चाहिँ त्यो पोइन्टबाट यिनीहरूलाई त्यस्तो खालको शब्द बोलिरहेको छ क्या यिनीहरूले।
अहिले जेनजी पछाडि बनेका सरकारका प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, पूर्व न्यायाधीश हुनुहुन्छ। उहाँले यो सरकार हुनुभन्दा पहिला नै पूर्व सरकार हुँदाखेरि अथवा केपी शर्मा ओलीको सरकार हुँदाखेरि उहाँले के भन्नुभएको छ भने यदि म राज्य सत्ताको माथिल्लो ओहदामा म प्रधानमन्त्री भइदियो भने यहाँका भ्रष्टाचारीहरू 5 दिनमै म ठिक पार्छु भनेर भन्नुभएको थियो।
सुनेको हामीले पनि सुनेको।
तर अहिले आएर त उहाँले त केही काम गर्न सक्नु भएन, जनताले झुलाउने काम भएको हो।
यस्तो छ, त्यो कुर्सीमा बस्दाखेरि के हुन्छ भन्ने कुरो मैले चाहिँ अनुभव गरेको छुइनँ, होइन। बाहिरै बसेर होइन त एउटा जनता जस्तो भएर, एउटा नेपाली जनता भएर मैले निहाल्नु पर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने त्यो कुर्सीमा बसिसकेपछि त्यो बस्नुभन्दा अगाडिको शैली र बसिसकेपछि शैली फरक हुँदो रहेछ क्या। उहाँले नै भन्नुभएको थियो यदि यो देशमा सक्षम नेता आयो भने 5 दिनमा भ्रष्टाचार रोकिन्छ, होइन, यो देश चाहिँ एकदम विकासको बाटोतिर अगाडि बढ्छ भनेर उहाँले भन्नुभएको थियो नि, होइन। उहाँ बसेको आज कति दिन भइसक्यो मलाई भन्दा 2 महिना त क्रस भयो होला नि त, 2 महिनाको हाराहारीमा भयो नि त, के गर्नुभयो त?
उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने यो देशका भिआइपी पदहरूमा ओहदामा जहिले पनि बुढाखाले मात्रै नेताहरू मात्र हुने र विशेष गरिकन नयाँ भनिएका व्यक्तिलाई च्यापिएर चाहिँ कहिले पनि माथि ओहदामा पुग्नै नदिने भनेर भन्नुभएको थियो।
भन्नुभयो,
तर पूर्व न्यायाधीश भएका व्यक्ति सुशीला कार्की फेरि आफू पनि प्रधानमन्त्री खानको लागि गयो।
जानुभयो। यो त यस्तो छ, कानुनले हाम्रो नेपालको संविधानले के भनेको छ भने एउटा कुनै पनि विशिष्ट श्रेणीमा बसिसकेको मान्छे फेरि गएर यो देशको चाहिँ कुनै पनि ओहदाको पदमा बस्न पाउँदैन भनेर निर्धारण पनि गरेको छ, होइन। यसलाई चाहिँ संविधानलाई मान्ने हो भने संविधान मिचेर पनि यो भएको छ, होइन। तर त्यतिखेर जेनजी आन्दोलनले भयो भने एउटा बहाना चाहिँ जेनजी आन्दोलनको गरियो, होइन। तर आए पुरानै व्यक्तिहरू आएका, होइन, पुरानै शैलीका, होइन, पुरानै सिद्धान्त बोकेका, होइन, पुरानै पार्टीहरूलाई, होइन, पोलिटिकल पार्टी पुरानैलाई समर्थन गर्ने खालको व्यक्तिहरू चाहिँ अहिलेको सरकारमा चाहिँ हालिमुहाली भएको हुनाले आज जेनजीहरूको माग पुरा हुन सकेन क्या। जेनजीहरू पछि पर्नुको कारणै त्यही भइरहेको छ यहाँनिर, होइन। जुन जेनजीसँग जेनजीलाई सपोर्ट गर्ने, जेनजीलाई माया गर्ने, जेनजीको माग मुद्दाहरू उठाउने, जेनजीका चाहिँ जुन जुन मुद्दा छन् तिनीहरूको चाहिँ समाधान गर्ने, होइन, तिनीहरूको त्यो व्यक्तिहरू सरकारमा पुग्न सकेन, यो सरकारमा अहिले समावेश भएन क्या। यहाँ चाहिँ पुराना नेताहरूसँग उठबस गरेका, तिनीहरूसँगै हालिमुहाली भएका, तिनीहरूकै आसेपासेबाट बसेका व्यक्तिहरू आज यो सरकारमा समावेश हुनको कारणले गर्दा आज जेनजीहरू चाहिँ पछि पर्नुको यो पनि एउटा मुख्य कारण हो क्या।
हालको गृहमन्त्री ओमप्रकाश आर्यले हिजो मात्र के कुरा गर्नुभएको छ भने, के टिप्पणी गर्नुभएको छ भने यदि जेनजी व्यक्तिहरू, जेनजी युवाहरू पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ भने पुरानो पार्टीमा जाँदा पनि केही समस्या हुँदैन भनेर भन्नुभएको छ।
हजुर,
अहिले चौतर्फी रूपमा आलोचित भएको छ, विरोध भएको छ।
विरोध भयो। हो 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 हो।
अब के हुन्छ, यो सरकार पनि ढल्छ?
यो सरकार त मलाई जहाँसम्म लाग्छ चुनाव त गराउने सरकारको छाँटकाँटै छैन। चुनावी सरकार हो नि त यो, वास्तवमा चुनाव गराउन गएको सरकार हो नि त। चुनाव जुन हाम्रा बाटो भुलेर अरू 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 बाटो चाहिँ अरू अरू ट्र्याक खोज्दैछ, किन यो सरकार उनीहरूले चाहिँ होला अब यो चाहिँ के अरे फागुन 1 गते 21 गते चुनाव भएपछि चाहिँ हामी चाहिँ उनीहरू त स्वतः उनीहरू पछि हट्नुपर्छ उनीहरू भने अझै पनि उनीहरू 2-4 महिना थप्न खोजेको होला क्या, उनीहरूको कार्यकाल थप्न खोजेको होला, त्यस्तो देखिन्छ होइन। अब उहाँले त मैले तपाईँलाई भन्दैछु त, अहिलेको सरकारमा समावेश भएका जति पनि हुनुहुन्छ नि प्राय एक दुईजना राम्रो पात्र हुनुहुन्छ त्यहाँ, मैले सबैलाई त्यहाँ मुछ्न चाहिनँ, दुई चारजना राम्रो हुनुहुन्छ, त्यो बाहेकका जति पनि पात्र छन् नि हिजो पुराना दलहरूसँग उठबस गरेर आएको पात्रहरू छ क्या त्यहाँनिर होइन। भनेपछि उनीहरूकै शैलीमा लागेर उनीहरूसँग मिल्नुपर्छ, उनीहरूसँग गर्नुपर्छ भनेको उनीहरूको त मेन के अरे मान्यता र उनीहरूको भूमिका त त्यही नै खेलिराखेको छ नि अहिले उनीहरूले।
त्यसै भएको कारणले गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक र काठमाडौँको सिडिओ साहबलाई अहिलेसम्म पक्राउ नगर्नुको कारण यही हो।
जबसम्म होइन जेनजीले चाहेको सरकार होइन, अहिलेको समयको मागको जुन समयको अनुसारको सरकार बन्दैन नि, यो सरकारले त्यो बाटोमा त उनीहरूले सोच्दा पनि सोच्दैन, त्यो बाटो त उनीहरूले सोच्न पनि सक्दैन, किनभने उनीहरूकै पालन पोषणमा हुर्केको होइन, उनीहरूसँगै चाहिँ साँठगाँठ भएर उनीहरूसँगै खेली खाई हुर्केको व्यक्तिले आज आएर उनीहरूकै विरुद्धमा काम गर्छ, पुरानो दलहरूको विरुद्धमा काम गर्छ भनेर हामी कल्पना गर्न सक्छौँ? नेपाली जनताले पत्याइदिनु पर्ने।
भनेपछि जेनजीको नेतृत्व लिने होइन, जेनजीको चाहिँ म नेतृत्व भनेर जुन आउनुभएको थियो पात्रको रूपमा स्थापित भएका सुदन गुरुङलाई प्रयोग भएको हो,
बाबा उहाँ सुदन गुरुङ जुन अहिले जेनजीको नेतृत्व गर्छु भनेर गर्दै पनि हुनुहुन्छ, उहाँले गर्छु भनिराख्नु भएको छ नि, नेतृत्व गर्ने व्यक्ति भनेर भनिराखेको छ नि, उहाँले भनिराख्नु भएको छ त। अहिलेको गृहमन्त्रीलाई उहाँले असक्षम ठहराइसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ, पटक पटक भनिसक्नु भएको छ।
पटक पटक भनिसक्नु भएको छ।
हर्क साम्पाङ आइदिएको, आज हर्क साम्पाङको गुण गाउँदै हुनुहुन्छ नि, उहाँले हिजो पनि गुण नगाएको होइन, हिजो पनि गुण गाउनु भएको। त्यहाँ त त्यतिखेरको उसमा सामेलमा त ए सुदन गुरुङ मात्रै हुनुहुन्न थियो होला नि त, त्यहाँ अरू पनि थियो होला नि त, अरू अरू पनि ठुल्ठुला नेताहरू त्यहाँ थियो होलान् होइन, अरू अरू पनि थियो होलान्। अरू अरूको उसबाट चाहिँ उनले नथाहा पाइकन चाहिँ बेलुका अचानक हामीले चाहिँ हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्रीमा यो देशमा प्रधानमन्त्री हुनुपर्छ, त्यो भएन भने गृहमन्त्री हुनुपर्छ भन्दै गर्दा अचानक बेलुका कुन समीकरण बन्नु मलाई थाहा छैन, अचानक यस्तो आयो त्यस्तो आएर पनि ठिकै थियो, ल ठिकै हेरौँ त भनेर हामीले पर्ख्यौँ र अहिले 2 महिना बित्दासम्म कुनै पनि काम नगरेको हुना अब चाहिँ हामी चाहिँ के अरे अहिलेको गृहमन्त्रीको विरुद्धमा हामी चाहिँ लाग्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ त, त्यो प्रष्टै छ त।
प्रधानमन्त्री सुशीला कार्कीले अहिलेका जुन सरकारलाई क्रान्तिकारी रूपमा बदलाव गर्न नसक्नुको कारण के होला सर? यो पुरानै दलका पार्टीका नेताहरूसँग भेटघाट गरेको कारणले गर्दा अथवा चाहिँ पुराना पार्टीका दलका शीर्ष स्तरमा रहेका नेताहरूको आशीर्वाद लिएको कारणले?
यस्तो हो, मेन त जेनजीहरूले उठाएका मुद्दाहरू मागहरू पुरा गर्न नसक्ने एउटा मेन कारण त्यही नै हो होइन। अर्को कुरा के छ भन्नु छ भने उहाँलाई पनि हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि हिजो चाहिँ न्यायाधीश हुँदै गर्दा होइन, प्रधान न्यायाधीश हुँदै गर्दा होइन, त्यो न्यायलाई एउटा सम्हाल्दै गर्दा, नेतृत्व दिएको सम्हाल्दै गर्दा त्यतिखेर पनि उहाँलाई चाहिँ यो पुरानो दलका केही सहयोग गर्नुभएको थियो होला क्या, त्यो गुण लगाउनु भएको थियो क्या, त्यो गुण र त्यो सहयोग जुन छ नि हिजोको साँठगाँठ जुन छ नि त्यो उहाँले भुल्न सक्नु भएन होला क्या। त्यो एउटा गुण तिर्नको लागि भए पनि उहाँलाई कानुनको दायरामा नल्याइकन उहाँलाई चाहिँ ल उहाँलाई चाहिँ बचाउपट्टि लाग्नुभएको कारण म चाहिँ यो देख्छु क्या।
जेनजी पछाडि भनेको अहिलेको जुन सरकार चाहिँ भारत र अमेरिकाको मतहतमा बनेका भनेर आइसकेको छन्, धेरै मान्छेले चाहिँ टिक्का टिप्पणी गरिसक्नु भएको छन्। जबकि प्रधानमन्त्री हुनुभन्दा अगाडि सुशील कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ इन्डिया टिभी भन्ने एउटा च्यानलमा चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्ति हुँदैछन् सुशीला कार्की भनेर एक दिन अगाडि
अग्रिम समाचार आयो।
आउनु र जेनजीको नेतृत्व गर्ने भन्ने व्यक्ति विशेष गरिकन सुदन गुरुङका पछाडि बस्ने व्यक्तिहरू चाहिँ इन्डियन टिभीमा गएर इन्डियामा गएर अन्तर्वार्ता दिनुले यो पुष्टि हुन्छ कि यो सरकार बाहिर शक्तिबाट बाहिरी तत्त्वबाट बनेको सरकार हो भन्न मिल्छ।
एकदम मिल्छ। अहिले देखिएको उनीहरूको व्यवहार होइन, अहिलेको जुन अहिले भइरहेको होइन राजनीतिक परिवेश, यो सबैले के विश्लेषण गर्न सकिन्छ भने यो पश्चिमा र इन्डियाको उसमा मातातमा बनेको सरकार समर्थनमा बनेको हो भन्न हामी कुनै पनि हिचकिचाउनु पर्ने अवस्था म देख्दिनँ। किन भन्नुहुन्छ भने अहिलेको जुन छ नि, अहिलेको मन्त्रीमण्डलदेखि लिएर तपाईँको अहिलेको जुन सरकारमा जति समावेश हुनुहुन्छ नि, यो सबै अमेरिकाबाट सञ्चालन भएको बारबरा फाउन्डेसनको त्यहाँ त सबै त्यहाँको सदस्यहरू सबै त्यही हुनुहुन्छ नि त होइन। यसले के देखाउँछ भने विदेशी शक्तिमै चलेको हो है भन्ने त देखाउँछ नि त। र त्यो देखाउने एक नम्बरमा। दुई नम्बरमा नेपाली आमा बुवाका कलिला सन्तानहरू हिजो मर्दै गर्दा उनीहरूको कमसेकम एउटा मुद्दा कुनै अहिले चाहिँ सर सुन्नै भएको छ, एउटा माग सुन्नै भएको छ होइन। भनेपछि केही पनि उनीहरूको पक्षमा नगर्नु अनि चाहिँ तपाईँको पुरानै दलहरूको पुरानै नेताहरूको चाहिँ एउटा उनीहरूलाई फाइदा हुने खालको चाहिँ एउटा विचार र विचार लिएर अगाडि बढ्नु भनेको, उनीहरूको पक्षमा निर्णय गर्नु भनेको यो चाहिँ किनभने यो विदेशी इसारामै चलेको सरकार भन्न चाहिँ म चाहिँ कुनै पनि उसमा हिचकिचाउँदिनँ। म चाहिँ खुलेआम भन्न सक्छु कि यो विदेशी इसारामा बनेको सरकार हो।
अब तपाईँहरूको पार्टी श्रम सस्कृति पार्टी होइन, पार्टीका अध्यक्षज्यू लेटाङ जानुभयो, भोजपुर जानुभयो, जताततै लाखौँ लाखौँ भेट दिनुभयो।
जानु जहाँ जानुहुन्छ त्यहाँ माहौल बन्दैछ।
अब तपाईँहरूको पार्टी दुई तिहाई आउने पक्का नै हो। अब
यसमा त के छ भन्नु छ भने नि, जनताले आज जुन नेपाली जनता हुनुहुन्छ, नेपाली नेपाललाई माया गर्ने, यो मातृभूमिलाई माया गर्ने होइन, हाम्रो देश बन्नुपर्छ होइन, हाम्रै यही देशमा सबैले बसेर सबैले आज चाहिँ सारा नेपाली विदेशमा सबै आएर यही देशमा बाँच्न पाउनुपर्छ, यही देशमा गरी खान पाउनुपर्छ भन्ने कुरा जसले सोच्नुहुन्छ नि, जो एउटा सच्चा होइन देशभक्त राष्ट्रभक्त नेपाली हुनुहुन्छ नि, उहाँहरूको एउटा के छ भने उहाँहरूको सबै मागै त्यही छ क्या। अबको आउने चुनावमा उहाँले भनिराख्नुहुन्छ बारम्बार, विदेशमा हुने तपाईँको खाडी मुलुक अमेरिका, जापान, अस्ट्रेलिया जति मुलुकमा हुनुहुन्छ नि, उहाँहरूले बारम्बार भनिराख्नु भएको छ त अब आउने चुनावमा चाहिँ ल है हामीले चाहिँ राम्रो प्रगति गरेर राम्रो चाहिँ हाम्रो चाहिँ सिट ल्याएर अब आउने चुनावमा चाहिँ हामीले चाहिँ राम्रो मत ल्याएर जनताबाट राम्रो मत ल्याएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ। र यो माहौल सबै हेर्दाखेरि आज देशव्यापी रूपमा भएको एउटा जुन श्रमदान छ नि, यो श्रमदानहरू जुन हाम्रो चाहिँ श्रमदाताले गर्नुभएको उत्साह, देखाउनु भएको उत्साह, जाँगर, जोस, यो सबैलाई एउटा मूल्याङ्कन गर्ने हो भनेदेखि अब आउने चुनावमा बहुमत ल्याएर हामी अत्याधिक बहुमत ल्याएर हामी यो देशमा सरकार बनाउँछ, श्रम संस्कृति बनाउँछ। बहुमत आएन भने पनि समीकरण यस्तै खालको त्यस्तै खालको हुँदै गयो अरू पार्टीमा त्यसै आउन सकेन भने पनि सबभन्दा ठुलो लार्जेस्ट पार्टी भएर हामी संसदमा जन्मिनेछौँ, संसदमा उदाउनेछौँ। त्यस पछाडि हामी यो देशलाई नेपाल जस्तो देश हामी बनाउँछौँ क्या। सबैले भने यहाँनिर स्विजरल्यान्ड जस्तो, अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो, उहाँ कहाँको एउटा के भ्यू टावर जस्तो बनाउँछु उहाँले भने नि, सबै जतिले भने नि, त्यो सपना मात्रै गलत, हामीले चाहिँ एउटा कल्पनाको सपना मात्रै देखाएका, एउटा सपना जस्तो मात्रै देखाए, तर हामी काम गरेर देखाउँछौँ, देखाइरहेका छौँ हामीले।
तपाईँले अघि नै भन्नुभएको छ प्रधानमन्त्रीको कुर्सी यस्तो खतरनाक हो कि जहाँ सच्चा व्यक्तिहरू, इमान्दारी व्यक्तिहरू, म केही गर्छु देशको लागि, म केही गर्छु भनेर इमान्दारी देखाउने व्यक्ति त्यो कुर्सीमा पुगिसकेपछि खुसिहाल्छन् भन्छन्। तपाईँहरूकै पार्टीको अध्यक्ष फेरि त्यहाँ कुर्सीमा पुग्दाखेरि खुसी हो भने के गर्नुहुन्छ?
यस्तो हाम्रो पार्टी, हाम्रो चाहिँ अध्यक्षज्यू भनौँ न, हाम्रो श्रम संस्कृति पार्टी कुनै विदेशी इसारामा जन्मेको पार्टी होइन है।
ए भनेपछि अहिलेसम्म जति पनि पार्टीका नेताहरू रहेका छन् यिनीहरू चाहिँ
मलाई भन्न दिनुहोस्, विदेशी इसारामा जन्मेको पार्टी होइन है। विदेशीसँग कुनै साँठगाँठ उठबठ हामीसँग छैन, अहिले पनि छैन हामीसँग होइन। हामी यो देशलाई माया गर्ने, यो देशलाई चाहिँ एउटा सच्चा देश होइन, एउटा चाहिँ हाम्रो यो देशमा चाहिँ विदेशीको इसारामा कुनै पनि विदेशीको कन्ट्रोलमा कुनै पनि नचल्ने खालको होइन, हामी गर्नु त्यो रिलेसनै तोड्नुपर्छ विदेशीसँग छिमेकीसँग भन्ने हाम्रो धारणा होइन। तर यही देशमा माया गरेर, यही देशमा बसेर यही देशलाई चाहिँ केही बनाऊ भन्ने खालको एउटा जोस जाँगर लिएर जन्मेको हाम्रो संस्कृति पार्टी हो होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पार्टी अध्यक्ष त धरानमा तपाईँलाई यो हामीले यो श्रम संस्कृति पार्टी खोल्नुभन्दा अगाडि, यो पार्टी जन्मिनुभन्दा अगाडि हामी मेहनत र परिश्रम गरेर आएको पार्टी हो कि होइन। हामीले धरानमा चाहिँ अत्याधिक धरानमा चाहिँ आज चाहिँ तपाईँको यो लोकतन्त्र आएको पनि तपाईँ 35-36 वर्षसम्म, पञ्चायतकालको त हिजोको पञ्चायतकालको त त्यो कुरै नगरौँ, यो 36, 35, 36 वर्षसम्म पनि कुनै पनि पार्टीहरूले, कुनै पनि दलले होइन नगरेको कामहरू हामीले त गरेर देखाएका छौँ नि होइन। त्यत्रो जुन आज 36-37 वर्षसम्म उनीहरूले चाहिँ सरकारको हालिमाली गर्दै गर्दा, सत्ता चलाउँदै गर्दा, सत्तामा बस्दै गर्दा, यो देशको चाहिँ एउटा नेतृत्व लिँदै गर्दा होइन, उहाँले चाहिँ धरान जस्तो ठाउँमा हेर्दा त्यहाँको काका पानी, त्यहाँ पानी खान नपाएर जनताहरू कति काकाकुलो भएर बसेको जनताहरूलाई 98 दिनमा पानी जङ्गलमा बास बसेर होइन, बिहान रातसम्म रातिभर जङ्गलमा बास बसेरसम्म उहाँले पानी ल्याएर खुवाउनु भएको छ नि। भनेपछि उहाँ त हाम्रो यो पार्टी भनेको त तपाईँको पार्टी जन्मनुभन्दा अगाडिदेखि नै मेहनत परिश्रम गरेर श्रमलाई संस्कृतिमा परिणत गर्छु भनेर गर्दै आएको पार्टी हो होइन। यसले चाहिँ भोलि गएर त्यहाँनिर कुर्सीमा बस्ने बित्तिकै हाम्रा चाहिँ एजेन्डाहरू फेरिन्छन्, हाम्रो विचार फेरिन्छ, हाम्रो भिजन फेरिन्छ भन्ने हामी सोच्न पनि सक्दैनौँ। र आम नेपाली जनताले जतिले अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चिन्नु भएको छ होइन, हाम्रो चाहिँ पार्टी अध्यक्षलाई चिन्नु भएको छ, उहाँहरूले पनि यो कल्पना पनि गर्न सक्नुहुन्न।
हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइपुगिसकेका छौँ। अब तपाईँले 3 करोड नेपाली जनता स्वदेश अथवा विदेशमा रहनुभएका नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई धेरैचोटि पनि भनिसकेँ यही मिडियाबाट र हरेक मिडियाबाट। म लास्टमा उहाँहरूलाई के भन्न चाहन्छु भने यो देश बनाउन, यो देशलाई नेपाल जस्तो बनाउन होइन हामी आएका छौँ। श्रम संस्कृति पार्टी जन्मिएको छ। यो श्रम संस्कृति पार्टीलाई अब आउने चुनावमा, चुनाव त एक दिन एक दिन हुन्छ नै हुन्छ, तोकिएकै मितिमा होला, दुई चार दिन पर वरपर होला, त्यतिखेर चाहिँ तपाईँले अत्याधिक बहुमत दिएर श्रम संस्कृति पार्टीलाई एकचोटि मौका दिनुहोस्। तपाईँले हामी जस्तो तपाईँले हामीले काम गर्न सकेनौँ भने हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले पनि भन्नुभएको छ कि मैले यो देशमा सोचे जस्तो काम गर्न सकिनँ भने म यो देशको नागरिकता कति उहाँले त 5 महिना 1-2 वर्ष कतिको टाइम भन्नुभएको छ, गर्न सकिनँ भने यो देशको नागरिकता म शरणार्थी बन्छुसम्म त्यतिसम्म भन्नुभएको छ। त्यतिसम्म कुन चाहिँ एउटा नेपाली नागरिकले अहिलेसम्म भन्न सकेको छ भन्नुहोस् त? एउटा राष्ट्रभक्त, यो देशको माया हुने, यो देशभक्त जसको मुटुमा जसको हृदयमा छोएको छ नि, जसको हृदयमा मुटुमा चाहिँ राष्ट्रभक्त धड्कन धड्क गरेर धड्किँदैछ नि, त्यो व्यक्तिले मैले त्यसो भनेको छ। र यसको लागि म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकचोटि श्रम संस्कृति पार्टीलाई सहयोग गरिदिनुहोस् होइन, यसलाई चाहिँ अत्याधिक बहुमत दिएर जिताइदिनुहोस् होइन। हामीले सरकार बनाएपछि अनि यो देशमा कसरी विकास गर्नुपर्छ भने विकासका खाका अटोमेटिकल्ली 1 2 3 गर्दै खुल्दै खुल्दै जानेछन् र यो देशलाई हामी सुविधा सम्पन्न, नेपाली जनताले चाहेको, नेपाली जनता बाँच्न लायक, सम्पूर्ण आमा दिदी आमा बुवा दाजुभाइ दिदीबहिनी मिलेर बस्न लायक देश यो संस्कृति बनाउँछ। सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस् त, नमस्ते।
धन्यवाद।